दर्शकवृन्द नमस्ते। कर्णाली रिपोर्टर्स प्रालीद्वारा सञ्चालित परिवर्तन अनलाइन टिभी युट्युब च्यानल र फेसबुक पेज कर्णाली रिपोर्टर्सद्वारा म प्रस्तुता गोविन्द नगाल छेत्री आज फेरि तपाईँहरू माझ नयाँ विषयवस्तु ल्याएर उपस्थित भइसकेको छु। आज हामी गुर्भाकोट नगरपालिका वडा नम्बर 12 मा रहेको एउटा राजी समुदायको होमस्टे छ। सो होमस्टेको प्राङ्गणमा बसेर परिचयका साथसाथै यहाँको विषयमा वस्तुस्थिति के हो त, लोपोन्मुख सीमान्तकृत जनजातिको अवस्था के छ, ऊ कसरी जिइरहेको छ र राज्यले कुन तरिकाले व्यवहार गरिरहेको छ, ती विषयमा रहेर म कुराकानी गर्नेछु। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो लालबहादुर राजी।
लालबहादुर राजी सर, आज माघ 11 गते विशाल प्रोग्राम गर्दै हुनुहुन्छ। आज यो प्रोग्राममा के के छ?
आज जुन आजको यो जुन कार्यक्रम छ, पहिचान तथा उत्थान कार्यक्रम, यो लोपोन्मुख समुदायको जुन संविधान अनुसार लेखिएको छ, तर पनि नीति कार्यक्रम बनाउँदाखेरि र हाम्रो जुन सङ्घर्ष थियो त्यो सङ्घर्ष सिंहदरबारमा जाँदा जुन संस्कृति मन्त्रालयमा लोपोन्मुख सीमान्तकृत भनेर लेखिएको थियो र त्यसै अनुकूल प्रदेश कर्णाली प्रदेश सरकारले पनि त्यसै अनुरूप कार्यविधि बनाएर बजेट विनियोजित गरेको थियो र नीति कार्यक्रम अनुसार पनि त्यही कुराहरू सुनाएको थियो। र त्यसै गरेर यो देशको 7वटै प्रदेशहरूमा यिनी यही नीति र नीति अनुसार बजेट विनियोजित गरेको थियो र त्यो बजेट स्थानीय तहसम्म प्रदेश, केन्द्र र स्थानीय तहसम्म विनियोजित हुँदै यो लोपोन्मुख सीमान्तकृत समुदायहरूको हक हित र आफ्नो पहिचान, मौलिकताको व्यवसाय सबै झल्काउने यो कार्यक्रम हो। हामीहरूको खानपान गिठा, तरुल, भ्याकुर, आँटो, ढिँडो, पिँडालु, सिन्की, माछा, विशेष गरेर माछा, पिँडालुको पाब्रो भन्ने छुट्टै, सिन्कीको अचार, झोल सबै बनाएर हाम्रो जुन मौलिकतामा र परम्परामा खाई र अहिले पनि हामीले त्यही खानाहरू खुवाउँछौँ। र यहाँका जुनसुकै मानिसहरूलाई पनि पहिचान के हो त भन्ने विषय चाहिँ त्यति थाहा नभए पनि हुनसक्छ र थाहा भए पनि खासै त्यसको महत्त्व नदिने भएको हुनाले आज यस गुर्भाकोट नगरपालिकाको नीति तथा कार्यक्रम अनुसार बजेट विनियोजित भएको हुनाले यो लोपोन्मुख सीमान्तकृत समुदायहरूको पहिचान तथा उत्थान कार्यक्रम आज मिति 2080 10 महिना 11 गतेका दिन गरेका हौँ। र उक्त कार्यक्रममा हामीले सबै सबै जात जातिका समुदायहरूलाई बोलाएर हाम्रा पहिचान के हो त त्यो पहिचान बुझ्ने र त्यही पहिचान अनुसार खाएर पहिचान बुझिदिनुहोस् भनेर हामीले सबैलाई अनुरोध गरेका थियौँ र निम्तो पनि गरेका थियौँ। त्यसै निम्तो अनुसार आज 11 गतेको दिन हामीले भव्यताका साथ, बाजागाजाका साथ हामीले हाम्रो पर्व मनाएका छौँ अथवा हाम्रो पहिचान के हो त भनेर हामीले देखाएका छौँ। र हाम्रो वेशभूषा, हाम्रा छुट्टै कपडाहरू हुन्छ र हाम्रो जाल, माछा मार्ने जाल हुन्छ र पहिला डुङ्गा हुन्थ्यो भने अहिले नमुनाको एउटा सानो डुङ्गा पनि छ। चिन्ना थिए, हामी पौडी खेल्दा वारिपारी गर्दाखेरि चिन्नाबाट पौडी खेलेर वारिपारी गर्थ्यौँ, मान्छेलाई तार्थ्यौँ र नाउबाट हामीले मान्छेहरूलाई वारपार बनाएर आफ्नो जीविका उपार्जन गरेका थियौँ। र त्यसै अनुकूल आजभोलि सबैले माछा मार्ने सबै ठाउँमा यो आधुनिकताले गर्दा पुलहरू निर्माण भयो। यसले गर्दाखेरि हामीहरूको जनजीवन एकदमै मर्कामा परेको छ। यो जनजीवनलाई उकास्नको निम्ति राज्यले सामान्यत सामाजिक सुरक्षा भत्ता दिएको छ, तर पनि यो सामाजिक सुरक्षा भत्ताले केही पनि हुँदैन। यसले सिर्फ आफ्नो एउटा छ भन्ने बहाना मात्रै हो, यसको कुनै पनि हामीलाई पुगेको छैन। र हामीहरूलाई जुन यो देशमा यो राज्यले केन्द्र सरकारले जो नीति कार्यक्रम बनाएको छ, यो नीति कार्यक्रम बनाउँदाखेरि यसले बजेट विनियोजित गर्छ। यो बजेट विनियोजित गर्दाखेरि यो कहिल्यै पनि जो सम्बन्धित समुदायमा हो या गरिब विपन्न या पछाडि परेको समुदाय हो, त्यो समुदायसँग यो बजेट पुगेको हुँदैन। यहाँ बिचौली भ्रष्टहरूले यहाँ चाहिँ हामीले हाम्रो संस्था, केन्द्रीय संस्था लोपोन्मुख सीमान्तकृत समाज उत्थान नेपाल भनेको संस्था यो देशमा एउटै छ। राज्यको भ्रष्ट नेताहरूले ब्युरोक्रेसीले गर्दाखेरि हामीहरूले कार्यक्रमहरू पनि कम मात्रामा पाएका छौँ र यदि आफैले एकदम उहाँहरूलाई पनि कुनै पनि लोभ लालचको आश्वासन दियो भनेपछि मात्र चाहिँ त्यो कार्यक्रम दिनुहुन्छ, नत्र भने दिनुहुँदैन। यसो भएर यो सबै एकदम तल्लो लेभलदेखि लिएर माथिल्लो लेभलसम्म भ्रष्ट भएकोले आज हाम्रो यो लोपोन्मुख समुदायहरू एकदम एकदम अप्ठ्यारोमा परेको छ। न यो लोपोन्मुख सीमान्तकृत समुदायहरूको राज्यमा न राज्यमा पहुँच छ, न आवाज बुलन्द गरिदिने मिडियाहरूले पनि कसैले पनि गरिदिएको हुँदैन। कर्णाली रिपोर्ट्सका संयोजक गोविन्द नगालज्यूलाई साह्रै धन्यवाद दिन्छु, किनभने हामीहरूको यो आवाजविहीनलाई सुनिदिन आउनुभयो र हाम्रो आवाज लिएर यो देश र राष्ट्र नभएर देश विदेशमा रहेका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुनाउन एकदम सुनाउनको निम्ति उहाँले जुन आज यो जुन गर्नुभएको छ, आफ्नो जुन यो मिडियाबाट सबै ठाउँ यो 136 राष्ट्रमा पुगोस् भनेर जो यहाँले चाहिँ हाम्रो आवाज बुलन्द गरिदिनको लागि आउनु भएको छ। त्यस्तै गरेर अरू मिडियाहरूले पनि सबैले गरिदिएको भइदिएको भए हुने थियो। जुनसुकै मिडिया पनि जहाँ पैसा छ त्यहाँ चाहिँ जाँदा रहेछन् र हामीहरूको जो यो देशमा एकदमै थोरै कम सङ्ख्या भएको लोपोन्मुख समुदायका 10वटा जात छन्, ती जातहरूमा कसैले पनि यसरी चाहिँ आफ्नो रिपोर्टहरू दर्शाउन पाएको थिएनन् र यो रिपोर्टहरू दर्शाउन आज यो कर्णाली रिपोर्ट्सले दिएको हुनाले र उहाँहरूलाई धेरै धेरै मुरीभन्दा धेरैभन्दा धेरै हाम्रो समुदाय अथवा लोपोन्मुख समुदायहरूले धेरै धन्यवाद दिन चाहन्छौँ। र यस्तै गरेर हाम्रा यो राज्यमा कसरी कसले विभेद गरेको छ, के गरेको छ भन्ने विषयहरू सोध्नु भएको छ। र यो वास्तवमा यो राज्यले खास फेरि तीन सरकार गएको छैन, यो तिनै सरकार भएकोले यो विपन्न गरिब समुदायहरूलाई, उत्पीडित समुदायहरूलाई यो जो कि लोपोन्मुख संरक्षण राज्यले संरक्षण गरेको छ भनेको छ, त्यही समुदायको अधिकार विहीन गर्ने यो राज्य सत्ता रहेछ। जबकि यो लोकतन्त्र गणतन्त्र भन्ने भनेको यो लुटतन्त्र रहेछ। यो जम्मै गरिब दुखी पीडित व्यक्तिहरूको पैसामा चाहिँ यिनीहरूले रजाइ गर्दा रहेछन् र जुनसुकै नीति कार्यक्रममा बजेटहरू छुट्याए तापनि यो बजेट त्यहाँ सम्बन्धित ठाउँमा पुग्दैन र यो लोपोन्मुख सीमान्तकृत समुदायहरूसँग पुगेको छैन र केन्द्रबाट पनि बजेट हाल्छन्, त्यहीँबाट चाहिने विभिन्न टाठाबाठाहरूले आएर यहाँ चाहिँ हामीहरूलाई जम्मा गरेर कार्यक्रम गर्छन्, हामीलाई नास्ता भन्छन् अनि नास्ता दिन्छन्, पैसा केही छैन भन्छन्। हामीलाई त थाहा छ, तर यति नम्बर यति नम्बरमा चाहिँ बजेट छुटेको छ, बजेट भाषण पनि सुन्छौँ, नीति कार्यक्रम पनि सुन्छौँ। त्यसले त्यहाँ चाहिँ हामीले बुझे तापनि हाम्रो पहुँचै नभएको कारणले हामीले केन्द्र सरकारको खासै रकम चाहिँ ल्याउन सकेनौँ। एकपटक 2074 सालमा सुर्खेतका हृदयराम थानी क्षेत्र नम्बर 2 को संसद हुनुहुन्थ्यो र त्यति बेला गरिबी निवारण मन्त्री पनि हुनुहुन्थ्यो। त्यति बेला चाहिँ उहाँले केन्द्रबाट यहाँ 1 लाख रुपियाँ दिनुभएको थियो र त्यहीले गर्दा त्यही रकमले हामीले सुर्खेतमा बजारमा सबै यो समुदायको मोमबत्ती तालिम बनायौँ र त्यही मोमबत्ती तालिम बनाएर एक दुईवटाले ती कामहरू पनि हालसम्म गर्दैछन्। तर मोमबत्तीको पनि समय गयो, त्यसले गर्दाखेरि उहाँहरूले अरू अरू कामहरू गर्दै हुनुहुन्छ। र त्यस्तै गरेर यहाँ कर्णाली प्रदेश सरकारले नीति तथा कार्यक्रम अनुसार र कार्यविधि बनाउँदा संविधानको धारा 42 अनुसार कार्यविधि बनाउँदाखेरि यहाँका जुन नेकपा माओवादी, नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी जति पनि यहाँ पार्टीहरू छन् ती पार्टीहरूले आफूलाई हुने गरी र आफ्नो कार्यकर्तालाई हुने गरी मात्रै चाहिँ त्यहाँ कार्यविधि बनाएको छ। जुन धारा 42 को कमा जो आवास लेखिएको छ तर त्यो आवास दलित, गायन, वादी, कुमाल के के यो भनेर लेखेको छ। मुख्यतः लोपोन्मुख समुदायको चाहिँ धारा 42 को क लेखिएको छ। अनि त्यो अनुसार लोपोन्मुख समुदायले मात्र त्यो अधिकार प्रयोगमा आउनुपर्ने थियो। त्यो अधिकार अहिलेसम्म कर्णाली प्रदेश सरकारले त्यो कार्यान्वयन गरेको छैन। अहिले यो यहाँ कर्णाली प्रदेश सरकारको सहरी विकास मन्त्रालयमा जाँदा हामीले डाटा हेर्दाखेरि सिर्फ एकजना राजी थियो, राजीको घर परेको थियो। बाँकी अरू कहिल्यै यतिका वर्षसम्म हामीले चाहिने हाम्रो अधिकार प्रयोग गर्न पाएका छैनौँ। जुन केन्द्र सरकारमा 2074 सालमा सहरी विकास मन्त्री अर्जुन नरसिंह केसी हुँदाखेरि हामीले उहाँबाट पास गरेर भौतिक मन्त्रालयबाट पास गरेर मात्र यहाँ सुर्खेतमा ल्यायौँ। त्यही कार्यनीति अनुसार चाहिँ कर्णाली प्रदेश सुर्खेतमा त्यो नीति र कार्यविधि बनायो, तर उपयोग चाहिँ गर्न सकिएको छैन। यसर्थ मैले के भन्छु भनेपछि त्यो मात्रै होइन, संविधानमा जुन लेखिएको छ त्यो अनुसार आरक्षण कोटामा पनि दलित, जनजाति, थारू, मुस्लिम सबैको चाहिँ आरक्षण कोटा छ। तर हामी लोपोन्मुख जसलाई अति आवश्यक र खोजी खोजी आरक्षणमा हाल्नुपर्ने जुन लोपोन्मुख राजी, चेपाङ, हायु, कुसुन्डा जस्ता यस्ता पछाडि परेका समुदायहरूलाई राज्यले आरक्षण दिँदैन र छुट्टै तिनीहरूलाई आरक्षण किन चाहियो, तिनीहरूको चाहिने सामाजिक सुरक्षा भत्ता चाहियो छ त भनेर चाहिँ उल्टै घुर्किदिन्छन्। र उहाँहरू जुनसुकै नेताहरूले पनि गाउँका कुनै पनि पार्टीका गाउँका कार्यकर्तादेखि लिएर माथि प्रधानमन्त्रीसम्म हुनुभयो, सबैले भाषणमा कुनै पनि समारोहमा भाषण गर्दा पार्टी पौवामा र गाउँमा भ्रम छर्नको निम्ति ल तिमीहरूको अधिकार सुनिश्चित गरिनेछ र संविधान अनुसारको जहाँ लेखिएको छ त्यसलाई कार्यान्वयन हामी चाहिँ गर्छौँ र त्यो कार्यनीति अनुसार तिमीहरूको जीवनयापनमा सहज ल्याउँछौँ भन्छन् मात्रै। तर कुनै पनि अहिलेसम्म सिंहदरबारमा जो यत्रो पार्टी सबै पार्टीले लोपोन्मुख समुदायको नीति कार्यक्रममा बजेट विनियोजित गरेको हुन्छ र त्यही यो देशमा यो राज्यमा पहुँचविहीन, अधिकारविहीन र आवाजविहीन भएको नै लोपोन्मुख समुदाय हो, जसलाई आरक्षण कोठामा पनि एक नम्बरमा हाल्नुपर्छ। तर आरक्षण कोठा अझै दिएको छैन। सायद राज्यले के सोचे होला भनेपछि यसले पनि सर्वोच्चमा मुद्दा हाल्नुपर्छ र तब मात्रै चाहिँ नि मिल्छ। थारू समुदायले हालेर उनीहरूलाई पनि 5 पोइन्ट मिलेको छ। अब त्यस्तै गरेर हामीलाई हाम्रो त पहुँचै नभएको कारणले हामीलाई बरु एक पोइन्टै दिँदा पनि साह्रै राम्रो हुन्थ्यो र अति उत्तम हुन्थ्यो। र हाम्रा जो निमुखा जो लोपोन्मुख समुदायहरू पनि डाक्टर, इन्जिनियर, पाइलट बन्न सक्थे, निःशुल्क पढ्न पाउँथे र उनीहरूको जुन सिप सिकेका थिए त्यो सिपको पदमा बस्न सक्ने थिए। जो ज्ञान थियो त्यो ज्ञानलाई ऊर्जा गर्न सक्ने थिए। मैले गरेँ भन्ने पार्टीका प्रधानमन्त्री सधैँ चाहिने बाहिर भाषण गर्दा, टुँडिखेलमा भाषण गर्दा, गाउँमा आउँदा, सुर्खेत आउँदा, पूर्व जाँदा, पश्चिम जाँदा, जुनसुकै प्रदेशमा जाँदाखेरि लौ लोपोन्मुख समुदायको अथवा अल्पसङ्ख्यक समुदायको विषयमा कहिल्यै पनि उहाँ बोल्नु भएको छैन र बाहिर मात्रै भन्ने हो कि त्यही समारोहमा अब सबैको अधिकारहरू सुनिश्चित गरिनेछ, अब यो चाहिँ सङ्घर्ष गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ भनेर मात्रै बोल्नुहुन्छ। उहाँ त यति पटक प्रधानमन्त्री पनि भइसक्नुभयो, अरू पार्टीका त्यस्तै हुनुभयो, अरू पार्टीका सबै पार्टीका जति पनि गाउँबाट संसद बनेर गएका हुन्छन् उहाँलाई हामीले सबैले चाहिने के अरे यो निवेदन दिएका हुन्छौँ, उपस्थिति निर्णयहरू प्रस्तावहरू दिएका हुन्छौँ, हुन्छ हजुर भनेर भन्नुहुन्छ। तर उहाँ गएर संसदमा गएर संसद भवनमा पार्लियामेन्टमा गएर बोल्दै हुनुहुन्न। यही नबोलेको कारणले गर्दाखेरि उहाँहरूले पक्कै यो देशको नागरिक रहेनछ यो समुदाय, यो देशमा जसरी श्री 3 सरकारले दाबेर चेपेर राखेको थियो त्यस्तै गरेर चेप्ने भनेकै कारणले र यिनलाई विभेदै गरेर यिनीहरूलाई खतमै बनाउने यो देशको अनागरिक बनाएका छन्।
यो भएको कारणले यो अनागरिक बनाउनको निम्ति यी राजनीतिक दलका सबै पार्टी गाउँदेखि लिएर माथिसम्मको पार्टी कार्यकर्ताले गर्दाखेरि यो समुदायले अधिकारबाट वञ्चित भएको छ। कर्णाली रिपोर्ट्स क्लबबाट सबै सबै पार्टीका नेताहरू र सांसदहरू र कार्यकर्ताहरूलाई पनि हार्दिक अनुरोध गर्दछु कि हाम्रा आवाजहरू सिंहदरबारमा बोल्नुहोस्, प्रदेश प्रदेशको सभा हलमा बोलिदिनुहोस्, सबै ठाउँमा बोलिदिनुहोस्, तब मात्रै हाम्रो चाहिँ आवाज बुलन्द भयो, आवाज फैलियो भनेपछि मात्रै यो समुदायको लागि यो अधिकार हामीले दिनुपर्छ भनेर सबै जात जातिहरूले एउटा दयाले पनि एउटा मायाले पनि यो गर्नुपर्छ भन्ने एउटा भावनाले घेरिएको हुन्छ र ओतप्रोत भएको हुन्छ भावनाले, तब मात्रै हाम्रो अधिकार मिल्ला। यो संविधानमा लेखे अनुसारको अधिकार अझै त दिएको छैन, लखेट्न मात्रै सकेका छैनन्, नत्र भने हामीलाई अनागरिक अथवा इन्डियाको नागरिक भने पनि हुने जस्तो देखियो। यसर्थ मैले अनुरोध गरेको छु सबै पार्टी र दलहरूलाई हाम्रा अधिकारहरू सुनिश्चित गरियोस् र हाम्रा बुलन्द आवाजहरू सबै ठाउँ बोलिदिनुहोस् र मिडियाकर्मीहरूले पनि सब हाम्रो आवाजहरू बोलिदिनुहोस्। र यो एकपटक मैले बोलेको थाहा पाउँछु। एउटा राजेश हमालले पनि राम्रो एकदम चाहिँ लोपोन्मुख सीमान्तकृत समुदायहरूको विषयमा बोल्नुभएको थियो र उहाँलाई एक दुई पटक आफ्नो कार्यक्रममा राख्दै बोले तापनि उहाँको अहिले त्यस्तो किसिमको कार्यक्रममा बोल्नु हुँदैन। र नेपाली काङ्ग्रेस विश्वप्रकाश ज्यूले पनि, महामन्त्रीज्यूले पनि उहाँको मिडियाको कार्यक्रम राख्दाखेरि त्यति बेला लोपोन्मुख सीमान्तकृत समुदायको हक अधिकारको विषयमा बोल्नु भएको थियो र अरूलाई प्रश्न उत्तर सोध्नुहुन्थ्यो। तर आज भोलि उहाँ चाहिँ मौन हुनुहुन्छ र उहाँहरूले यस्ता यस्ता नेताहरूले गर्दा नै आज यो लोपोन्मुख समुदायहरू पछाडि परेको छ, यो सीमान्तकृतहरू, यो अल्पसङ्ख्यक पिछडा समुदायहरूको पछाडि परेको छन् र यो देशको र राज्यको पहुँचविहीन भएका छन्। यिनलाई पहुँचमा कसरी लैजाने भन्ने विषयका कुराहरू उहाँहरूले बुझ्दैपछि र संविधान एकदम स्पेसल कार्यान्वयन गरेपछि, संविधानको धारा धारा कार्यान्वयन गरेपछि धेरै राम्रो हुने थियो। र एउटा भन्नै पर्ने कुरा के छ भनेपछि संविधानको धारा 86 मा जुन अल्पसङ्ख्यक वा अपाङ्ग भनेर लेखेको छ, अनि अल्पसङ्ख्यकलाई कुनै पनि प्रदेशबाट एउटा नाम मात्रै हालेको हुन्छ र त्यहाँ पाउनु पर्ने पनि उही नेकपा माओवादीले मात्रै अल्पसङ्ख्यक र अपाङ्ग पाएको हुन्छ। तर यदि उसले चाहिँ यो सबै जात जातिको हक र अधिकार दिएको पार्टी हो भनेपछि जुन संविधानमा लेखिएको छ अल्पसङ्ख्यकलाई राष्ट्रिय सभामा पठाउनु पर्यो। अहिलेसम्म औँठै नभाँचेका, औँलामा चोट लागेको मान्छे अपाङ्ग भनेर जुनसुकै यो कर्णालीको त झन् 10वटा जिल्लाबाट राष्ट्रिय सभाका सदस्य भएका छन्। र त्यो मात्रै नभएर समानुपातिक समावेशीमा हामीहरूलाई अल्पसङ्ख्यक भनेर न प्रदेशमा लिन्छ, न चाहिँ स्थानीय तहमा लिन्छ, न कुनै ठाउँमा लिँदैन। अनि सुदन किराँतीले ल यति हजार 6000 7000 छ भनेर उहाँ चाहिँ पर्यटन मन्त्री हुँदाखेरि भन्नुहुन्छ तथ्याङ्क लिएर, खै त कहाँ छ त, त्यो देखाउनु पर्यो नि। यहाँ यो नगरपालिकाबाट यतिजना यो समुदाय यो भनेर लोपोन्मुखको र अल्पसङ्ख्यक समुदायको तथ्याङ्क देखाउनु पर्यो, मुखले भनेर हुँदैन। र यसर्थ जुनसुकै मान्छेले पनि अहिले भ्रम र भ्रष्ट गर्नाले भ्रष्ट गरेका छन्। हामीहरूको लोपोन्मुखको जुन पैसाहरू र बजेटहरू सबै सबै अन्य जातिहरूले भ्रष्ट गरेर आज यो समुदायसँग पुगेको छैन। आज यो कर्णाली रिपोर्ट्ससँग पनि मैले हाम्रा समुदायहरूमा ठाउँ ठाउँमा गएर ऊर्जा गरिदिनुहोस्, बुलन्द गरिदिनुहोस्।
हामीलाई तपाईँहरू जो सीमान्तकृत हुनुहुन्छ, जो राजी, बोटे, कुसुन्डा, माझी, आजको ब्यानरमा त्यो लेखिएको छ। आजको यो ब्यानरमा पहिलो गेटमा नै यो चारवटा जातिहरू छ। गुर्भाकोट नगरपालिका र कर्णाली प्रदेशमा यो चारवटा जाति मात्रै छ या अरू पनि छ? यसको सङ्ख्या कति छ तपाईँलाई केही थाहा छ?
मलाई अब हाम्रो तथ्याङ्क अनुसार यहाँ राजी, बोटे, माझी कुसुन्डा र राउटे गरेर 5वटा समुदायहरू छन् र 5वटा समुदायमध्ये राउटेको 143 जना हुनुहुन्छ। त्यस्तै गरेर राजीहरूको अहिले करिब करिब 1300 1400 समथिङ, पहिलाको तथ्याङ्क अनुसार त 1100 मात्रै हो, 1100 1150। अहिले अब नयाँ तथ्याङ्क ल्याएको दिएको छैनन्, अब त्यो अनुसार अलिकति 1300-1400 बढेको होला। र माझीको करिब करिब 20-25वटा घर यहाँ चाहिँ 20-25 जना हुनुहुन्छ यहाँ गुर्भाकोटमा। तर अन्य ठाउँ पश्चिम तरङ के अरे पञ्चपुरीमा लगभग 120-25 घर के अरे जना हुनुहुन्छ होला। र यो कर्णाली प्रदेशमा सबैभन्दा बढी दैलेखमा माझी समुदाय छ, अनि त्यहाँ 1000 भन्दा बढी चाहिँ उहाँहरूको समुदाय छ। र जाजरकोटमा पनि माझी समुदाय छ, सल्यानमा पनि माझी समुदाय छ। माझी समुदायको जनघनत्व यहाँ कर्णालीमा सबैभन्दा धेरै छ। र बोटे जम्मा 265 घर जना मात्रै हुनुहुन्छ। लेकबेसीको नगरपालिका पर्छ, लेकबेसी नगरपालिका, त्यहाँ चाहिँ त्यही हो लगभग 236 यस्तै थियो हामीले तथ्याङ्क हेर्दाखेरि। अहिले चाहिँ कति छ अब त्यो हेर्न बाँकी छ। त्यस कुसुन्डा अहिले चाहिँ 18 जना हुनुहुन्छ जम्मा।
यो कुसुन्डा गुर्भाकोटमा या एचएल नेपालभरि कुसुन्डा 18 जना हुनुहुन्छ?
यहाँ गुर्भाकोट नगरपालिकाको यो 5 नम्बरमा कुइरेनी भन्ने ठाउँ, कुइरे भन्ने ठाउँमा बस्नुहुन्छ। उहाँहरूको 3 घरमा 18 जना हुनुहुन्छ। र देशभरि 200 हो, देशभरि उहाँ दाङमा बस्नुहुन्छ, 266 जना हुनुहुन्छ।
कुसुन्डा टु कुसुन्डै उत्पादन भएको देशभरि कुसुन्डा अहिले 266 हुनुहुन्छ। जस्तै तपाईँहरू सबैलाई राज्यले यो सबैलाई त समान तरिकाले हेरे होला, पर व्यक्ति बराबर एकजना बराबर कति पैसा राज्यले दिन्छ जन्म हुन बित्तिकै?
राज्यले अहिले पहिला 500 देखि सुरु गरेर अहिले एकजनालाई 4000 दिन्छ।
एकजना बच्चा जन्मियो कि 4000 रुपियाँ प्राप्त भयो। र त्यो 4000 कसैको जस्तै तपाईँहरूको आफ्नै भाषा वेशभूषा आफ्नै छ, तपाईँहरू आफ्नै स्कुल पनि छ, के छ?
हाम्रो स्कुल चाहिँ छैन, राज्यले नै अब यस्तो गरेर अधिकार वञ्चित पार्छ भने हामीलाई स्कुल त दिने त कुरै छैन।
भाषा चाहिँ तपाईँहरूको आफ्नै, जस्तै हामीसँग बोल्दा यति यति राम्रोसँग नेपाली बोल्नुहुन्छ, तर तपाईँहरू राजी टु राजी बोल्दाखेरि तपाईँहरूको आफ्नो भाषा छ छैन, बोल्नुहुन्छ बोल्नुहुन्न?
हाम्रो भाषा हामी राजीहरू बोल्छौँ प्रत्येक घरमा। हाम्रो यो कर्णालीको सुर्खेतमा सबै सबै बोल्नुहुन्छ र केही मात्रामा मात्रै बोल्न हुँदैन। उहाँको लागि एउटा भाषा पाठशाला, भाषा शिक्षणको निम्ति हामीलाई यो भाषा क्लास चाहिँ चाहिएको छ। र मैले हजुरको कर्णाली रिपोर्टबाट कर्णाली प्रदेश सरकारलाई गुर्भाकोट नगरपालिका मात्रै नभएर सबै जहाँ जहाँ हाम्रा समुदायहरू छरिएका छन् ती छरिएको ठाउँमा सबै सबैका भाषा वृद्धिको निम्ति र भाषा सिक्नको निम्ति राज्यले टेवा पुर्याओस् भन्ने र स्कुल खोलिदियोस् भन्ने वा केही तालिमहरू मात्रै 3 महिना 6 महिनाको तालिम दिएमा पनि हामी सबै सबै चाहिँ भाषामा चाहिँ सिपालु हुने थियौँ, निपुण हुने थियौँ।
तपाईँहरू राजीको भाषा अलग्गै, बोटेको भाषा अलग्गै, कुसुन्डाको भाषा अलग्गै, माझीको भाषा अलग्गै छ या तपाईँहरू सबै यो जनजातिको एउटै भाषा छ, के छ?
हामीहरूको बिहा वर्तमान भनेको राजी राजीमा पनि हुन्छ। राजीमा हाम्रो थरहरू 10-11वटा थरहरू हुन्छ, जस्तै घटला हुन्छ, गोठेल हुन्छ, मिरेल हुन्छ। अब विभिन्न ठाउँमा अब विभिन्न चाहिँ हाम्रो गोत्र चाहिँ एउटै हुन्छ, तर हाम्रो खास चाहिँ जात फरक भएकोले हामीले हाम्रो जातमा गर्दैनौँ, जात भन्नाले सन्तानमा, र अन्य गोत्र के अरे अरूसँग चाहिँ हामी गर्छौँ।
जस्तै राजु समुदायभित्र गोत्र एउटै छ तर जात फरक छ हो, या त्यो जात फरक जातिसँग चाहिँ विवाह हुने भयो, राजीभित्रको पनि फरक फरकसँग, तर चाहिँ गोत्र एउटै हो। र अनि तपाईँहरूको जस्तै अन्य जो कुसुन्डाहरू हुनुहुन्छ, जो बोटेहरू हुनुहुन्छ, उहाँहरूसँग हुँदैन विवाह?
विवाह अब अहिलेको जुन सिचुएसन छ त्यो अनुसार चाहिँ अब मन परेपछि बिहा हुन्छ। र हाम्रा चेलीबेटीहरू धेरै जति छेत्री बाहुन, ठकुरी, मगरहरूसित गएका छन् र उनीहरूको अरू समुदायको पनि हाम्रो घरमा, हाम्रो प्रायःजसो सबै राजीहरूको घरमा, बोटेहरूको घरमा ठकुरी, बाहुन, छेत्री घरभित्रका मगरहरू भित्रेका छन्।
अघि नै मैले पनि देखिरहेको थिएँ, अघि नै असाध्यै रमाइलो थियो। गेटभित्र प्रवेश गर्दै गर्दा पनि धेरै झक्की झकास, गुरुङ ड्रेस, माझी ड्रेस, यो छुट्याउनै गाह्रो भइरहेको अवस्था पनि थियो। अघि नै त्यो रौनकलाई अझै पनि हामी देख्नेछौँ, अझै पनि पछाडि हामी गएर तपाईँहरूको खाना परिकारहरूलाई देख्न पाउनेछौँ। र आजको विशेष तपाईँहरूको के छ? आजको प्रोग्राममा तपाईँले के के देखाउन खोजिराख्नु भएको छ?
आजको विशेष प्रोग्राममा हाम्रो संस्कृति छ, राजी भाषामा गीत छ, त्यसपछि हाम्रो पुरानो पैँसेरी नाच भन्छ, लहरे नाच भन्छ, त्यो छ। र बच्चा बच्चीहरूले जो अहिले सिक्दै गरेको र देखेको नाच छ राजी नाच, त्यो प्रदर्शन गरिनेछ। र खानपानमा मुख्यतः हाम्रो माछा नै हो, र त्यसपछि आँटो, त्यसपछि ढिँडो, त्यसपछि सिस्नो, त्यसपछि सिन्की, त्यसपछि पिँडालु, त्यसपछि जलुका भन्छौँ हामी, त्यसको चाहिँ तरकारी र माछाको झोल, दुई दुई प्रकारको चाहिँ नि हामीले त्यसरी चाहिँ भोजन बनाएर हामी सबैलाई आफ्नो पहिचान, हाम्रो खानाको पहिचान यो हो भनेर हामीले सबैलाई बताएका पनि छौँ र बताउने छौँ। र उहाँहरूले जस जसले खानुभयो, जस जसले देख्नुभयो, त्यो यो चाहिँ यो लोपोन्मुख राजी समुदायको खाना हो, माझी समुदायको खाना हो, कुसुन्डा समुदायको खाना हो र बोटे समुदायको खाना हो भनेर बुझिदिनुको लागि मैले
आज जो टिमलाई बोलाउनु भएको छ, आज आउँदै हुनुहुन्छ पाहुनाहरू, उहाँहरूले पनि आज पक्कै पनि खानुहुनेछ, देख्नुहुनेछ। त्यसलाई आज हामीले पनि हेर्ने अवसर पाउनेछौँ र यो परिकार कसरी बन्छ त्यो परिकारहरू पनि हेर्नेछौँ। र विशेष गरी अब हजुरहरूको उमेरको त अब ढल्किँदै गयो, अब तपाईँहरूले पुस्ता हस्तान्तरणको विषयमा जस्तै कतिपय त अलिकता पढाइ नभएको अशिक्षित वर्ग पनि छ, अनि फेरि अर्को यो राजी समुदाय भनेको एउटा देउती बजैको महान गुरुवा टोली पनि हो, किनभने हाम्रो यो क्षेत्रको रत्नमाला देउती बजै, चतुर्माला देउती बजै, गङ्गामाला देउती बजै, यी देवीहरूले पनि तपाईँहरूलाई मन पराएको हो। तपाईँहरू जतिसुकै अप्ठ्यारोमा परे पनि, तपाईँहरू जस्तो भए पनि तपाईँ त्यो मन्दिरको गुरुवा हो, तपाईँ त्यो मन्दिरको पुजारी हो, त्यसरी देउती बजैहरूले तपाईँहरूलाई स्वीकारेको अवस्था पनि छ। तसर्थ राजी समुदायको स्पेसल अब शिक्षाको लागि अथवा अब अगाडि बढ्नको लागि पुस्ता हस्तान्तरण, दोस्रो व्यक्तिलाई हस्तान्तरण गर्नको लागि के के प्रक्रियाहरू चाल्दै हुनुहुन्छ यहाँले?
अब विशेष गरेर हामीले विभिन्न प्रकारका प्रक्रियाहरू ठोस रूपमा भन्दाखेरि शिक्षा क्षेत्र, त्यसपछि स्वास्थ्य क्षेत्र, त्यसपछि हामीले कृषि क्षेत्र, अब जसलाई हामीले त अझै के भनेर ज्ञान दिन्छौँ भनेपछि जसको विवेक छ, जसले जे जान्छ त्यही तरिकाले हामी अगाडि बढ्नुपर्छ। किनकि अब एउटालाई करकापले ल बान्नु लगा भन्नेला, मजदुर गर भन्नेला, उसले पढ्छु भनेपछि उसलाई पढ्न दिनु पर्यो, उसको मनले चाहिँ पढ्छु भन्यो भने पढ्न दिनु पर्यो। जसले मजदुरको काम गरेको छ त्यसलाई मजदुरै काम गर्ने, जो यो काममा पनि पूर्ण प्रक्रियाको काम, एक आपसको काम, कसले त्यसको मनोआकाङ्क्षामा जो भनेको छ त्यही अनुसारको काम हामीले गर्नुपर्छ। र बढीभन्दा बढी शिक्षामा जोड, स्वास्थ्यमा जोड गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो जुन समुदायहरूको विषयमा सबैभन्दा मलाई पीडा के लागिरहेको छ र कर्णाली रिपोर्टसँग पनि मैले एकदम किन भावुक बनेर भनिराखेको छु भने सबैभन्दा हामीलाई राज्यले विभेद गरेको छ जुन आरक्षण कोटामा, यो आरक्षण कोटा अनिवार्य रूपले संविधानको धारा 42 अनुसार प्रदान गरियोस् र जुन धारा 86 को उपधारा क बमोजिम लेखिएको अल्पसङ्ख्यक वा अपाङ्ग भनिएको छ, अपाङ्ग धेरैचोटि गइसक्नु भएको छ र हुने ठाउँमा अल्पसङ्ख्यक समुदायलाई एकपटक राज्यको पहुँच यो आवाजविहीन समुदायलाई पुर्याइदिनुको लागि र यो प्रदेशमा पनि समानुपातिकमा पनि अथवा प्रत्यक्षमा पनि टिकट दिएर, चान्स दिएर त्यो ठाउँमा पुर्याइदिनुहोस् भनेको छु। र अब उहाँहरूले के गर्नुहुन्छ त्यो भने हेर्न बाँकी छ।
यो तपाईँहरूको जो सीमान्तकृत अल्पसङ्ख्यक टिम छ, उहाँहरूलाई हामीले अहिले चाहिँ के भन्न चाहन्छौँ भने तपाईँहरू यता बाहिर कता सुनिन्छ के, दायाँ बायाँ हिँडडुल गर्दाखेरि यताउता हिँड्दाखेरि देखिन्छ राज्यले उहाँहरूलाई भत्ता दिएको छ, जन्मिने बित्तिकै 4000 5000 रुपियाँ भत्ता थुपारिदिएको छ। एउटै घरमा 5 जना भयो भने त 5 चौको 20,000 आयो। 20,000 आएपछि उहाँहरू पढ्ने लेख्ने राम्रो काम क्रियाकलाप गर्ने भन्दा पनि उहाँहरू मादक पदार्थ सेवन गर्ने, लागु औषध सेवन गर्ने, झुम परेर घरमा बस्ने, तर परनिर्भर भयो के। जस्तो शरीरमा भएको जुका हुन्छ नि जुम्रा, त्यो जुम्रा चाहिँ त्यहीँ बस्छ, त्यहीँ खान्छ, त्यहीँ रमाउँछ। तर त्यो कारणले राज्यले दिइसकेपछि उनीहरू अरू दोस्रो काम केही पनि गर्दैनन् भन्ने आरोप छ नि, यो के हो?
यो चाहिँ अनाखमा आरोप मात्रै लगाएका हुन्। एक त यो लोपोन्मुख राजीहरूको एक त जग्गा जमिन नै कम छ र दोस्रो शिक्षाको क्षेत्रमा उहाँहरूको पहिल्यैदेखि एकदम कमी छ। उहाँहरू चाहिँ खास शिक्षा क्षेत्रमा पनि अगाडि बढ्न सक्नु भएको छैन, स्वास्थ्य क्षेत्रमा पनि त्यसरी अगाडि बढ्नु भएको छैन र यही अशिक्षाको कारणले हाम्रो सङ्ख्या पनि बढ्न नसकेको, कोही बिचैमा मर्छन्, कसै जन्मिँदै मर्छन्। यो चाहिँ भएको कारणले हाम्रो फेरि एउटा वंशानुक्रम पनि हुनसक्छ होला जस्तो पनि मलाई आफैलाई लाग्छ। हाम्रो समुदायहरू खासै धेरै छोराहरू पनि मैले त्यस्तो कुनै पनि हाम्रो समुदायमा देखेको छैन। बा चाहिँ भगवान्को कृपाले त्यो हो, बा चाहिँ के हो त्यो चाहिँ केही बुझ्न सकिएको छैन। तर जति पनि अहिले यहाँ जिएका छन्, रहेका छन्, उनी समुदायहरू खास राउटे, पहिला चाहिँ राउटे जस्तै फिरन्ते जाति हो, एक ठाउँ बस्यो अनि 2-4 वर्ष एक ठाउँ बस्ने, अर्को वर्ष अर्को ठाउँ जाने, त्यस्तै गर्थ्यो। अबको त्यस्तो छैन। जहाँ बसेका छन् त्यहाँ चाहिँ खास अलिकति जग्गा भए पनि, 1-2 रोपनी जग्गा भए पनि त्योमा सिँचाइ छैन। त्यो सिँचाइ नभएपछि उत्पादन कसरी हुने, त्यो हुने कुरो भएन। यसो भएको कारणले त्यो सामाजिक सुरक्षा भत्ता जुन अनाखमा भ्रम सिर्जना गर्नुभएको छ, त्यो भ्रम सिर्जना जसले गर्नुभएको छ उहाँलाई ठुलो पाप लाग्नेछ। र एक त यदि उहाँहरूले त्यस्तो हो भने प्रत्येकको घर घरमा गएर हेर्नुहोस्, उहाँहरूको शिक्षा हेर्नुहोस्, स्वास्थ्य हेर्नुहोस्, उहाँहरूको कृषि हेर्नुहोस्, जुन जीवनयापन गर्ने उनीहरूको प्रचलन के छ त्यो स्पष्ट हेर्नुहोस्। जसले यो चाहिँ विभिन्न आरोप राज्यले पनि भोलि बिहान आरोप लगाउन सक्छ। यो आरोप लाउनुभन्दा पहिला उनको प्रत्येकको घर धुरी धुरीमा गएर त्यो धुरी धुरीको समुदायलाई हेरेर मात्रै यो सामाजिक सुरक्षाले यसले पुग्छ, यसले शिक्षा दिन सक्छ विभिन्न भन्नुहुन्छ। तर जग्गा जमिन छैन। एक त मजदुर गरेर खाएको पैसा, कमाएको पैसा पनि खाना ठिकै हुन्छ र यता शिक्षातिर जाँदाखेरि पैसा बढी लाग्छ। विभिन्न अहिले त झन् नयाँ युगमा विभिन्न भ्याबी रूपले चाहिने गरेका हुन्छन्, त्यस्तै कपडा ड्रेसहरू लाउँदाखेरि त्यहीँ पुग्दैन। त्यो भएको कारणले गर्दाखेरि सबै चिजहरूबाट एकदम वञ्चित भएको कारणले अथवा टाढा गरिब निमुखा भएकै कारणले गर्दाखेरि यो सामाजिक सुरक्षा भत्ताको पनि खासै काम छैन। अबदेखि विभिन्न प्राविधिक शिक्षालयहरूमा डाक्टर, इन्जिनियर, पाइलट जस्ता एकदम उच्च पदीय स्थानमा पनि आरक्षण होस् र लोकसेवा आयोगमा, विशेष गरेर लोकसेवा आयोगमा कोही अहिलेसम्म आरक्षण कोटा दिएको छैन, अरू सबै समुदायको दिएको छ। यो लोकसेवा आयोगको निम्ति सधैँ सधैँ कागज हामीले बुझाउँछौँ र त्यो कागज बुझाएको बुझाइ हुन्छ। र अब यो देश र यो राष्ट्रका यो सरकारले चाहिँ अब पक्कै धारा 42 को उपधारा 1 बमोजिमको धारा अनुसार कार्यान्वयन गरोस् भन्ने अपेक्षा लागेको छ। र यदि बाइचान्स त्यो यो लोपोन्मुख भनेर हेला नगर्नुहोला। हामीले पनि सर्वोच्च अदालत देखेका छौँ। सर्वोच्चमा गएर धारा 42 अनुसारको अदालतमा मुद्दा दिएर हामीले पनि पक्कै कानुनले पनि हामीलाई न्याय गर्नेछ भनेको छु। र यसैका साथ मेरा आजका सबै विभिन्न किसिमका पीडाका कुराहरू सबैले सुनिदिनु होला र सबैले हामीलाई साथ सहयोग दिनुहोला भनेर कर्णाली रिपोर्ट्सलाई ले हाम्रा बुलन्द आवाज बनाइदिनको निम्ति र हाम्रा दबेका आवाज र यो पछाडि परेको कसैले नसुनेको आवाजलाई यो 107 राष्ट्रमा पुर्याइदिनु हुनको निम्ति हार्दिक अनुरोध। कर्णाली रिपोर्ट्सलाई धेरै धेरै धन्यवाद छ र अरू रिपोर्ट्सहरूले पनि यही सुनेर अरू पनि आएर हाम्रा अन्तर्वार्ता लिइदिनुहोस्।
धन्यवाद यहाँलाई। अब हामी दर्शकवृन्द, हामी चाहिँ उहाँहरूको होमस्टेभित्र परिकारहरू हेर्न जाँदैछौँ। आजको प्रोग्राम कस्तो हुँदैछ त, आज दिनभरिको प्रोग्राम, त्यो प्रोग्रामलाई हामी हेर्नेछौँ र त्यो प्रोग्रामलाई ल्याएर हामी अन्ततः हामी यहाँको आइटमहरू जो राजी समुदायले बनाएको परिकारहरू छ, राजी समुदायले पकाएको त्यो चिज छ, त्यसलाई पनि यहाँका जो आउनुहुने अतिथिहरूले ग्रहण गर्नुहुनेछ, यहाँ आउने त्यो व्यक्तित्वहरूले ग्रहण गर्नुहुनेछ। आज विशेष गरी गुर्भाकोट राजी समुदायको जो होमस्टे छ, यो होमस्टेको भइरहेको 11 गते भइरहेको कार्यक्रमलाई हामी विशेष गरी हेर्नेछौँ। र अन्तमा मैले तपाईँलाई सोध्न छुटाएको र तपाईँले हामीलाई भन्न छुटाएको, म यो भन्न पाए हुन्थ्यो भन्ने चाहिँ एकदम सर्टकटमा केही छ भने राखिदिनु न।
मूलत यहाँ सबैभन्दा यो गुर्भाकोट नगरपालिकाका मेयर साहब हस्तबहादुर पुनज्यूले यहाँ आज आउनुहुन्छ र उहाँ नगरपालिकाको सबै शाखाहरूमा परिपत्र दिएका छौँ, आउनुहुन्छ सबै र सबै जात जातिका व्यक्तित्वहरूलाई पत्र दिएका छौँ, उहाँहरू पनि आउनुहुन्छ र राजनीतिक दलका सबै नेताहरू पनि यहाँ उपस्थिति हुनुहुन्छ र कुनै पनि समूह समुदायका जो नेतृत्व गर्नुहुन्छ वा नेतृत्व गर्नुहुँदैन त्यस्ता हामीले जुन आवाजविहीन हुनुहुन्छ उहाँहरूलाई यो सभा समारोह नदेखेका मान्छेलाई पनि हामीले यहाँ बोलाएर यहाँ हाम्रो पहिचानका कुराहरू र पहिचानको खाना खुवाएर र पहिचान साबित गराउनेछौँ र उहाँहरूलाई हामीले यो पहिचान यसको यो रहेछ भनेर सबै ठाउँ भनिदिनु हुनेछ भन्दै उहाँ भनेर नै उहाँहरूलाई यहाँ चाहिँ आमन्त्रण र निमन्त्रणा गरेका छौँ।
त्यसका लागि यहाँलाई आजको यो प्रोग्राम राम्रो होस्, सफल होस् भन्ने पनि कामना गरौँ। अहिलेलाई यति नै बिट मारौँ। हस् त, धन्यवाद।
धन्यवाद।